Good morning, specially class 12 students. So at first म चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु होइन। It was 5 AM when I was woke up. So बिस्तारा सुस्ताराबाट उठेर बाहिर गएँ होइन। 5 बजी रहेको थियो, बाहिर जुन लागिरहेको थियो कि, अनि एकछिन फ्रेस हावा खान्छु भनेर निद्रामा झ्याप थियो नि त, त्यसैले एकछिन फ्रेस भएँ होइन। त्यसपछि ब्रस गरेँ अनि फ्रेस भएँ। सो गाइस, म फ्रेस पनि भइयो होइन, नास्ता पनि तयार पारेँ। अनि त्यसपछि नास्ता मेरो चिया छ, बिस्कुट छ, नमकिन, त्यही हो। म चिया पिउँछु। आज मैले पढ्ने भनेको लेटर टु एडिटर, अनि अहिले पढ्ने भनेको लेटर टु एडिटर अनि एउटा पनि अनि म्याथ। खानेमै दिन जान्छ त म के पढ्नु र। सो बाहिर उज्यालो पनि भएछ। Let's start to study, guys. I don't have another phone or laptop. So मैले मोबाइलबाट पनि हेरेर पढ्नुपर्ने हुन्छ, त्यसैले भिडियो सबैको कुराको भिडियो बनाउनु सम्भावना हुँदैन होइन। Let's start. I thought like I will make a good video for you guys है, तर कहिले भैँसी कराएको छ, कहिले मान्छे यहाँ छन्, कहिले हल्ला गरेको छन्। Oh my God. So यहाँ छ है, म देखाउँछु अब, अहिले चाहिँ कडा छैन। सो यहाँ चाहिँ हामीले एड्रेस लेख्ने होइन, यो 2079मा आएको क्वेसन हो होइन। एट फर्स्ट चाहिँ हामीले लेख्नुपर्छ एड्रेस आफ्नो सेन्डरको, त्यसपछि डेट लेख्ने होइन। डेट लेख्दाखेरि पहिला चाहिँ गते, महिना, त्यसपछि इयर साल लेख्ने। कसलाई लेखेको त? The editor, एडिटरलाई। अनि मैले यहाँ पप्पु कालपानी लेखेको छु, यहाँ हजुरले यहाँ पत्रिकाको नाम लेख्ने होइन। अनि कहाँको हो त? दोधारा पोस्ट लेखेको छु मैले, कहाँको हो तपाईँ, त्यहाँको। कसलाई लेख्नुपर्छ त त्यसको लेख्ने होइन। सब्जेक्ट लेख्ने, मैले चाहिँ यहाँ लेखेको छु, तर सब्जेक्ट यहाँ लेख्दा ठिक होला होइन, बेस्ट हुन्छ। अनि त्यसपछि डियर एडिटर, कसलाई लेखेको त्यो लेख्ने होइन। त्यसपछि यहाँ एक्सप्लेन गर्ने, के को बारेमा त, यहाँ जुन सब्जेक्ट छ त्यसको बारेमा एक्सप्लेन गर्ने। त्यसपछि लेख्ने यहाँ लास्टमा आएर के गर्ने त, मैले यो दिएको जुन इन्फर्मेसन छ तपाईँले त्यो आफ्नो पोस्टमा चाहिँ ल्याउनुहुन्छ, हाइलाइट गर्नुहुन्छ भन्ने लाग्छ भनेर चाहिँ तिनीहरूलाई सम्बोधन गर्ने। सिन्सियरली मैले आँचल थापा लेख्छु, तपाईँले XYZ जे पनि हुन्छ। यहाँ छ रिभ्यू मुभी, मुभी रिभ्यू, यो चाहिँ बुक रिभ्यू कि मुभी रिभ्यू, रिभ्यू अफ मुभी, दुवै मुभी, सरी यो मुभी रिभ्यू है, यो मुभी रिभ्यू हो। यहाँ चाहिँ उयो रहेछ, मैले चाहिँ यहाँ मुना मदनको गरेको छु होइन। धेरै छ मेरो, खालि मैले आफूले बनाएको नोट हो यो। सो यहाँ चाहिँ मैले आफ्नो भोइस कभर स्टार्ट गरेँ होइन, किनभने यहाँ यति लामो देखाउन मिल्दैन नि त। सो आज चाहिँ के भन्न चाहन्छु भने लाइक हामी 12को इक्जाम दिने मान्छे त सेम एजको त नहौँला, किनभने कसैको गेप हुन्छ, कसैको केही हुन्छ होइन, गेप होइन है ग्याप हुन्छ होइन। सो त्यही हो, म पनि अब मेरो पनि 3 वर्ष अगाडि नै मैले 12th pass out भइसकेको मान्छे हो, तर कारणवश म अझ रिजोइन भएर चाहिँ म फेरि पढिरहेको होइन। अनि लाइक मेरो जति पनि भिडियो हेर्ने मान्छेहरू हुन्छ त्यो ओभियसली 12 क्लासकै हो नि त हेर्ने त, बाहिरकोले त हेर्दैन। सानैदेखि गभर्मेन्ट स्कुलमा पढेको कारणले गर्दा मेरो इङ्ग्लिसको बेस चाहिँ राम्रो भएन। आजभोलि म बुझ्न त बुझ्छु, I can understand everything के, तर लाइक बोल्न अलि अप्ठ्यारो नै लाग्छ मलाई चाहिँ। अनि सानैदेखि गभर्मेन्ट स्कुलमा पढेको कारणले गर्दाखेरि चाहिँ अहिले सडन्ली आएर साइन्स पढ्दा मलाई चाहिँ एकदमै गाह्रो फिल हुन्छ होइन। कहिले कसो सक्दैन भनेर गिभअप गर्न खोज्छु कि, अब जे हुन्छ अगाडि हेरिहालौँ ल भनेर चाहिँ म स्टार्ट गर्छु फेरि। अब हेरौँ, इक्जाम आउन अब 6 दिन बाँकी छ, त्यसपछि थाहा हुन्छ कस्तो हुन्छ भनेर। मेरो खाना बाँकी भएको छ साथीहरू। सो मैले तबसम्म सोचेँ कि म हजुरहरूलाई यो सोसलको चाहिँ इम्पोर्टेन्ट नोट्स पनि, सरी क्वेसन, म क्वेसनहरू सबै देखाइदिन्छु होइन। तपाईँहरू हेर्नु होला कस्तो कस्तो क्वेसनहरू आएको छ भनेर। तपाईँहरूलाई एकाउन्टको पनि चाहिएको थियो, तर मेरो चाहिँ साइन्स भएर चाहिँ मैले यो म्यानेजमेन्टको चाहिँ मसँग छैन होइन। सो सोसलको चाहिँ मसँग छ, त्यसैले म सोसलको बनाइदिँदैछु। र क्वेसन हेर्नु होला। ल, हाम्रो तिन तरिकाले आउँछ, एउटा अति छोटो, छोटो र लामो र तिनवटा प्रश्नहरू आउँछ हामीलाई सामाजिकमा। अनि यहाँ चाहिँ यसरी दिएको छ होइन, त्यही हो। ल, यहाँ पनि त्यसै अति छोटो, छोटो, लामो गरेर हामीलाई अति छोटो 11 मार्क्सको, 8 8 मार्क्सको, सरी 8 मार्क्सको आउँछ। अनि त्यसपछि लामो चाहिँ तिनवटा आउँछ, टोटल 75 मार्क्स। ल, क्वेसन स्टार्ट है। सर र पारेर हेर्नु, स्क्रिनसट गर्नु होला, सजिलो हुन्छ होइन। मैले फोटो हालिदिए पनि हुन्थ्यो होइन, तर यस्तो गर्दा सजिलो हुन्छ। धेरै पनि छैन। एकदमै इम्पोर्टेन्ट क्वेसनहरू छ होइन यहाँ, you can C. धेरै जसो क्वेसनहरू रिपिट भएको छ, त्यसैले याद गर्न पनि सजिलो हुन्छ। मैले त एकपटक पनि हेरेको छैन सोसल त, मैले हेर्दा पनि हेरेको छैन कि। बुक कति नयाँ छ यहाँबाट थाहा हुन्छ म कति पढ्छु भनेर। पैसा खेर गयो मेरो बुकमा। बस यति हो मेरो सरसँग भिडियो, सरसम्म यो भिडियो नपुगोस्। मैले अहिले भिडियो बनाउन पाउँछु किनभने भैँसी कराइरहेको छैन होइन, नत्र अहिले यसरी भैँसी कराउँछु कि। सोसलको हाम्रो स्कुलमा पढाइ पनि भएन भनौँ भने फेरि के भनौँ। यति हो गाइस, यहाँबाट म्याथ स्टार्ट। यसलाई नहेरौँ, डेन्जर छ यो। मेरो चाहिँ खाना आइसक्यो, दाल भात मुलाको अचार, बस यति हो मैले खाने। सो अब खाना खान्छु अनि त्यसपछि मिल्छु ल। आएको पानी भर्न हो, पानी आउनु भएको छ। Look at my hand guys, like a boys. Oh my god. Look at this guys, look at this, के भन्छ होला, मस्त मौसम छ, you can see. Guys, I was slept होइन। Now I'm going to wash my face, then I will start to study. Like यति गहिरो निद्रा थियो कि यति डिप। सो त्यही हो ल। So I'm going to start to revise biology's note. You can see MCQ question छ। जस्तो हाम्रो MCQ question हुन्छ, मल्टिपल चोइस क्वेसन साधारणको हुन्छ होला, सरी जो एक्ज्याक्ट जो साइन्सवाला हुनुहुन्छ नि तिनीहरूको चाहिँ हुन्छ होला किन MCQ। तपाईँहरू चाहिँ कुन कुन फ्याकल्टीको कमेन्ट गर्नु होला। मेरो चाहिँ प्लान्ट साइन्स हो होइन। घरबाट टाढा बसेर पढ्दा चाहिँ एकदमै गाह्रो हुन्छ होइन। लाइक न समयमा खाना हुन्छ न केही हुन्छ होइन, दुख बिरामी पर्दा नि कोही हुँदैन। यस्तो लाइक घरबाट यति मिहिनेत गरेर मान्छेहरूले पढाउँदा पनि आफूलाई के लाग्छ, फिल हुन्छ भने चाहिँ आफूले चाहिँ केही गर्न नसकेको जस्तो लाग्छ कि कहिले 12 कट्ला अनि त्यसपछि अगाडि केही गरौँला जस्तो फिल हुन्छ। अहिले पनि इक्जाम हुने नहुने भन्ने सोचले गर्दाखेरि टेन्सन हुन्छ कि कहिले म इक्जाम दिउँला, कहिले म पास आउट हुम्ला, कहिले मेरो रिजल्ट आउला भन्ने सोच हुन्छ मेरो त। हाम्रो त ओजेटी पनि त हुन्छ नि त, इक्जाम दिएपछि हामी फ्री हुँदैनौँ, हामीले त ओजेटी गर्नुपर्ने हुन्छ। सो त्यस्तै छ, अब के गर्नु, जे हुन्छ। खाना खामै साथीहरू। आज चाहिँ मैले बनाएन, मलाई चाहिँ उता रुमबाट दिनुभयो होइन दाइले। सो म खाँदैछु, खानासाना खाम, त्यसपछि भेट्छु म।